स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी जान्न जाँदैछौँ एउटा विशेष खास जडीबुटीको बारेमा, जसलाई हामी अमृत बेल पनि भन्छौँ। अमृत बेल यस कारण भनिन्छ कि यसको गुण अमृतको समान छ। आयुर्वेदिक ग्रन्थहरूमा प्राचीन ऋषिहरूद्वारा रचित जति पनि आयुर्वेदिक ग्रन्थ छन् त्यसमा प्रमुख जडीबुटीमध्ये प्रमुख जडीबुटीको लिस्टमा आउने बिरुवा अथवा जडीबुटी हो यो अमृत बेल, जसलाई हामी गिलोय पनि भन्छौँ। नेपाली गाउँघरमा विशेष गरेर नेपालीले गुर्जो भनेर हामी सम्बोधन गर्ने गर्छौँ, गुर्जोको लहरा पनि भन्ने गर्छौँ। र यसलाई पहिचान गर्न पनि निकै सजिलो छ। सामान्यतया यो कुनै बुटोमा गएर चाहिँ बेरिएर चाहिँ फैलिन्छ र यसमा रातो रातो दानाहरू वर्षमा एकपटक फल्ने गर्छन्। र यसको एउटा विशेषता के हुन्छ भने जस्तै यसको चाहिँ कुनै जरा काटियो अथवा यसको हाँगालाई हामीले बीचबाट काटियो झुक्केर भने चाहिँ त्यही हाँगाबाट फेरि मसिना मसिना जराहरू निस्किन्छन् र त्यो भुइँमा आएर छोइन्छन् र फेरि अगाडि बढ्छ। भनाइको मतलब यो झट्ट मर्दैन। यो अमृतबेलको बिरुवा जुन छ झट्ट मर्दै मर्दैन। त्यस कारणले गर्दा यसमा जसरी पनि जीवित भइरहने अथवा जिइरहने एउटा विशेष अद्वितीय चमत्कारिक शक्ति हुन्छ, अलौकिक शक्ति हुन्छ। यो अलौकिक शक्ति यसमा भएको हुनाले यसलाई अमृतबेल भनिएको हो। मरेर पनि नमर्ने, फेरि बाँच्ने, फेरि बिउतिने, फेरि जाग्ने भएको हुनाले पनि यसलाई अमृतबेल भनिएको। र यसको विशेषता जे छ त्यही अनुसार यसको सेवन गर्नाले व्यक्तिको शरीरमा पनि मरिसकेका कोषहरू पुनर्निर्माण हुने, रोग प्रतिरोध क्षमता अत्यन्त राम्रो भएर जाने र जुन पार्टहरू बडीको पार्ट्सहरू ड्यामेज भएको छ, काम गर्न छोडेको छ, त्यस्तो पार्ट्सहरू पनि पुनः रिपेयर हुने भन्ने अर्थ यसले दिने गर्दछ। र यसको लागि नै यसको बढी सेवन गर्ने गरिन्छ र प्रायःजसो हरेक बिमारीमा यो फाइदा नै पुर्याउने खालको हुन्छ र प्रत्येक बिमारीहरूले चाहिँ थोरै मात्रामा आयुर्वेदिक डाक्टरको सिफारिसमा थोरै मात्रामा यसको प्रयोग गर्ने हो गाउँघरमा खोजेर ल्याएर भने चाहिँ यसले रोग प्रतिरोध क्षमता बढाउन मद्दत गर्ने भएको हुनाले अन्य रोगबाट पनि सहजै मुक्ति हुने गर्दछ। विशेष गरेर अत्याधिक ज्वरो आउने समस्या, जन्डिस, हाम्रो चाहिँ आमाशयसँग सम्बन्धित समस्या, लिभरसँग सम्बन्धित समस्या, कमजोर शरीर हुने समस्या आदिमा यसको बढी लाभदायक असर रहन्छ। कोरोना कालमा विशेष गरेर कोरोनाको महामारी छँदाखेरि यो अमृत बेललाई चाहिँ मान्छेले खोजी खोजी छानी छानी फाँडे र यसलाई चाहिँ दुर्लभै बनाए, यसको खोसाखोस भयो, यो खाएपछि कोरोना निको हुन्छ भनेर प्रचार पनि गरिएको थियो र त्यो केही हदसम्म सत्य पनि थियो। किन भन्दा यसले रोग प्रतिरोध क्षमता बढाउने काम गर्छ र यसको सेवनले गर्दाखेरि ज्वरो नआउने, रुगाखोकी कम लाग्ने, बिमारी कम हुने हुन्छ शरीरमा, जसको कारणले गर्दा कोरोना नलाग्ने अथवा कोरोना निको हुने भनेर यसको बढी प्रचार भएको थियो। र कोरोना कालमा यसलाई चाहिँ व्यक्तिले धेरैले रोपण पनि गरे, धेरै प्रचार भयो। कोरोना कालमा यसले चाहिँ धेरै ख्याति कमाएको बिरुवा हो अमृतबेल वा गुर्जो। अब यो अमृतबेलको सेवन कसरी गर्ने भन्ने प्रश्न आउन सक्छ। अमृतबेलको विशेष गरेर प्रयोग हुने पार्ट्स भनेको यसको डाँठ हो। अमृतबेललाई चाहिँ बढी मात्रामा प्रयोग गर्ने भनेको यसको डाँठ नै हो र डाँठमा पनि जुन निमको बिरुवामा गएर बनेको अमृतबेल छ त्यसको डाँठ सबैभन्दा बढी उपयोगी मानिन्छ। त्यसपछि आँपको बुटामा आँप अत दोहोरो फाइदा यसले दिन्छ। अब यदि हामीले चाहिँ यसको डाँठ घरमा ल्याएर चाहिँ टुक्रा टुक्रा पार्ने, सफा पानीले धुने र यसलाई चाहिँ मसिनो मसिनो एक एक इन्चीको पिस बनाउने, एक एक इन्चीको पिस बनाएर राख्ने र हामीले चाहिँ बिहान तातो पानीमा यसलाई उमालेर यसको काँडा बनाएर पनि पिउन सक्छौँ। केही समयसम्म रेगुलर एक महिनासम्म हामी पिउन सक्छौँ र बिचमा हामीले त्यसको इफेक्टलाई विचार गर्छौँ आफ्नो शरीरमा कि यसले हाम्रो शरीरलाई कस्तो प्रभाव पारिरहेको छ। यदि तपाईँको शरीरमा लाग्छ राम्रो प्रभाव परेको छ, रोग प्रतिरोध क्षमता बढेको छ, शरीरमा स्फूर्ति जागेको छ भने चाहिँ तपाईँले यसलाई अलि लामो समय प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँलाई साइड इफेक्ट महसुस भयो भने चाहिँ केही समयलाई हामीले यसलाई स्टप गर्छौँ र फेरि प्रयोग गर्न सक्छौँ, वा सिधै हामी चाहिँ कुनै आयुर्वेद सम्बन्धी जानकारी भएको व्यक्तिलाई सोधेर यसको प्रयोग गर्न पनि सक्छौँ। धेरै मात्रामा प्रयोग गर्नु कुनै पनि कुराको लागि खासै लाभदायक हुँदैन। ठिक्क मात्रामा हामीले यसको प्रयोग गर्नुपर्ने हुन्छ, किनभने एकदमै प्रभावकारी हुन्छ। यसमा थोरै डाँठ मात्रै चबाउँदा पनि यसमा त्यति धेरै गुण हुन्छ कि त्यो हाम्रो शरीरले चाहिँ एब्जर्ब गर्यो भने हामीलाई रोगसँग लड्न पर्याप्त छ अथवा हामीलाई लामो आयु जिउन, लामो जीवन जिउनको लागि पर्याप्त छ। यो हरेक रोगमा लाभदायक हुन्छ। संसारको त्यस्तो कुनै पनि बिमारी छैन जसमा चाहिँ अमृत बेलले फाइदा पुर्याउँदैन, किनभने अमृत बेलले रोग प्रतिरोध क्षमता बढाउनलाई मद्दत गर्छ। फर्स्ट पोइन्ट त्यही नै हो। र प्लस ज्वरो आउने समस्या, लिभरको समस्या जुन अहिले आम समस्या छ, सुगरको समस्या, प्रेसरको समस्या, यो समस्या भएका व्यक्तिले पनि यसको प्रयोग गर्न हुन्छ। निश्चित मात्रामा थोरै थोरै प्रयोग गर्न हामीले सक्दछौँ। साथै यसलाई हामीले घर वरिपरि रोपेर राख्नु पनि अत्यन्त लाभदायक हुन्छ, किन भन्दा खोजेको बेलामा यो नपाइन सक्छ र सुकाएर राखेको भन्दा ताजा रस प्रयोग गर्नु चाहिँ विशेष लाभदायक हुन्छ। सुकाएर पनि यसलाई हामीले प्रयोग गर्न सक्छौँ, छायामा सुकाएर राखेर पछि काँडा बनाएर खान सक्छौँ, तर विशेष गरेर यसलाई चाहिँ हामीले ताजा प्रयोग गर्नु नै उपयुक्त हुन्छ। त्यस्तै भेलीमा पकाएर यसलाई चाहिँ यसको डल्लो डल्लो बनाएर राख्ने गरिन्छ, जुन आयुर्वेदिक उद्योगहरूले बनाउँछन्, त्यसलाई प्रिपेयर गर्ने गर्छन् र त्यो लामो समयसम्म रहन्छ। त्यसरी बनाएको चाहिँ जुन सानो सानो गोली हुन्छ त्यो चाहिँ डब्बामा राम्रोसँग प्याकेजिङ गरेर राख्दा वर्षौँ रहने हुन्छ र त्यसलाई हामीले अन्य एलोपेथिक दबाई जस्तै एक कुन्टा एक कुन्टा त्यो गोली हामीले दिनौँ खान सक्छौँ र त्यो खान पनि सजिलो हुन्छ भने हामीलाई कहीँ लिएर हिँड्न, क्यारी गरेर लिएर हिँड्न पनि सजिलो हुन्छ। त्यसको बनाउने आफ्नै प्रोसेस रहेको छ, अलि झन्झटिलो हुन्छ, तर हामीले आफैले घरमा पनि बनाउन सक्छौँ। चाहेको खण्डमा त्यस सम्बन्धी सामग्रीहरू हेरेर ल्याएर हामीले घरमै पनि बनाउन सहजै रूपमा सक्छौँ भने यसलाई बिक्री वितरण पनि हामीले गर्न सक्छौँ। र बिमारीहरूलाई चाहिँ बिमार जो चाहिँ रोगबाट धेरै थलिएका छन्, उपचार गराउँदा गराउँदा वाक्क भएका छन् वा लामो रोगबाट ग्रसित छन्, डाक्टरको धेरै दबाई खानुपर्ने त्यस्तो व्यक्तिको बाध्यता छ, उसको शरीर साह्रै कमजोर छ भने त्यस्तो व्यक्तिलाई हामीले चाहिँ यसको सानो सानो गोली बनाएर सेवन गराउनाले अथवा ताजा रस नै थोथोरे थोथोरे सेवन गराउनाले उसलाई धेरै फाइदा पुग्छ। यसमा चाहिँ चिप्लो चिप्लो प्रकारको एउटा पदार्थ पनि निस्किन्छ यसको डाँठबाट। त्यो चिप्लो चिप्लो पदार्थले चाहिँ हाम्रो हड्डी खिने समस्यालाई पनि फाइदा पुर्याउँछ। हाम्रो जोर्नीको बिचमा त्यसले चाहिँ एउटा राम्रो चाहिँ पेट मोबिलको जस्तो काम गर्छ, खिन।